नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। भाजपाद्वारा बुधबार 12 घण्टा बन्दका आह्वान। प्रधानमन्त्रीको भ्रमणले सिक्किमको भाजपा एकाइमा नयाँ उत्साह र जोस। सिलगढीमा पुलिस माकपा समर्थक माझ भएको भिडन्त काण्डमा मेयर अशोक भट्टाचार्यले राजीनामा दिनुपर्ने विपक्षी दलको माग। अब समाचार विस्तारमा। इस्लामपुरको एउटा स्कुलमा भएको गोलीकाण्डको प्रतिवाद जनाउँदै भारतीय जनता पार्टीले बुधबार 26 सेप्टेम्बर 12 घण्टा बङ्गाल बन्दको आह्वान गरेको छ। तथापि राज्यको सत्तारूढ राजनीतिक दल तृणमूल काङ्ग्रेस बन्दको विरोधमा रहेको छ।
तृणमूल कंग्रेसका नेता तथा राज्यका पर्यटन मन्त्री गौतम देवले बंगाल बन्दलाई विफल तुल्याउने बंगालका सबै व्यवसायीहरू समक्ष अपील गरेका छन्। राज्यमा तृणमूल सरकार गठन भएदेखि नै तृणमूल बन्दको पक्षमा नरहेको दावी गर्दै विपक्षीहरूद्वारा बोलाएको बन्दलाई बारम्बार विफल तुल्याउने आह्वान गर्दै आइरहेको छ। बंगाल बन्द असफल पार्ने आह्वान गर्दै मन्त्री देवले मुख्यमन्त्री ममता ब्यानर्जीको विकासको गतिलाई रोक्नको लागि नै यस प्रकारको बन्द भाजपाले डाकेको समेत तिनले आरोप लगाएका छन्। 26 सेप्टेम्बरको बंगाल बन्दलाई कुनै पनि स्थितिमा राज्य सरकारले सफल हुन नदिने तिनले बताएका छन्। इस्लामपुर गोलीकाण्डमा मारेका दुई विद्यार्थीको निधनमा तिनको दलको सहानुभूति रहेको जनाउँदै उक्त घटनाको हाल जाँच चलिरहेको जानकारी दिएका छन्।
प्रधानमन्त्री नरेन्द्र मोदीको सिक्किम भ्रमणले भारतीय जनता पार्टी सिक्किम एकाइमा नयाँ उत्साह भरेको छ। प्रधानमन्त्रीको जनसम्बोधनले सिक्किमको राजनीतिक माटोलाई उर्वर बनाएको प्रदेश भाजपाले दावी गरेको छ।
यसका साथै लिम्बू, तामाङ र राज्य विधानसभामा जनजाति आसन आरक्षणको मुद्दामा प्रधानमन्त्रीलाई बोल्न लगाएर कथित रूपमा श्रेय लिन खोज्ने मुख्यमन्त्री पवन चामलिङको राजनीतिक महत्वाकांक्षालाई मोदीले सुनको कचियाले रेटेको प्रदेश भाजपा अध्यक्ष डीबी चौहानको भनाइरहेको छ। सिक्किम प्रदेश भाजपा अध्यक्ष डीबी चौहानले मंगलबार प्रेस क्लब अफ सिक्किममा पत्रकारहरूसित कुराकानी गर्दै पाकिममा प्रधानमन्त्री मोदीको सम्बोधनले केन्द्रीय भाजपा सिक्किमको राजनीतिलाई लिएर गम्भीर छ भन्ने प्रमाणित भएको बताए। तिनले बताए अनुसार सिक्किममा सरकार बनाउने बारेमा भारतीय जनता पार्टीको केन्द्रीय नेतृत्व इच्छुक र गम्भीर रहेको कुरा प्रधानमन्त्रीको सम्बोधनले प्रष्ट पारेको छ। प्रदेश भाजपाको प्रतिनिधि टोलीसित 23 सेप्टेम्बरको राति राजभवनमा भएको भेटघाटको कार्यक्रममा प्रधानमन्त्रीले 2019मा सिक्किममा भाजपाको सरकार बनाउनु पर्छ समेत भनेको तिनले दावी गरे। सिक्किममा भाजपाको सरकार भएको खण्डमा पार्टीको विकास नीतिलाई लागू गर्नु सजिलो हुने प्रधानमन्त्रीको भनाइरहेको चौहानले पत्रकारहरूलाई बताए। यसका साथै प्रधानमन्त्रीको सफल सिक्किम भ्रमणको निम्ति तिनले सम्पूर्ण सिक्किम प्रदेश भाजपा परिवारको पक्षबाट सबै हितधारकहरूप्रति आभार प्रकट गर्दै धन्यवाद पनि दिएका छन्।
प्रधानमन्त्री नरेन्द्र मोदीको 2 दिनको सिक्किमको एउटा उहाँको प्रवास थियो, उहाँको भ्रमण थियो। यो चाहिँ यहाँ चाहिँ व्यक्ति केन्द्रित राजनीति छ यहाँनिर चाहिँ। जस्तै एसडिएफ पार्टी कसको? चामलिङको। एसकेएम कसको? गोलेको। हाम्रो सिक्किम कसको? भाइचुङको। भले त्यहाँ 10वटा भाइस प्रेसिडेन्ट भए पनि भाइचुङको नाममा त्यो पार्टी चलिरहेको छ।
सिलगढी नगर निगमका विपक्षी नेता रञ्जन सरकारले हिलकाट रोडमा सोमबार बेलुकी वाम मोर्चाको र्‍याली एवं धरना प्रदर्शनमा पुलिसमाथि भएको हमलाको कडा निन्दा गर्दै मेयर अशोक भट्टाचार्यलाई राजीनामा दिने माग गरेको छ।
सिलगढी नगर निगमका विपक्षी नेता रञ्जन सरकारले पत्रकार सम्मेलनमा सम्बोधन गर्दै वाम मोर्चाले आन्दोलनको नाममा षड्यन्त्र गर्दै पुलिसकर्मीहरूलाई आगो लगाउने प्रयास गरेको घटनाको घोर निन्दा गरे। उक्त घटनाबाट माकपाले सिलगढीमा आतंक फैलाउने प्रयास गरिरहेको प्रमाणित हुन्छ। यसका साथै अशोक भट्टाचार्यले भाजपाको भाषा बोलिरहेको पनि तिनले आरोप लगाए।
বোর্ড মিটিংয়ের যা আমাদের বিবরণী সেটা আগে জমা দিতে হয়, যেহেতু সেই সময় পার করে গেছে, আমরা চেষ্টা করব হাউসের মধ্যে এই বিষয়টাকে তোলার এবং আমরা বলবো চেয়ারম্যান সাহেবকে যে শিলিগুড়ির রাজনৈতিক যে বাতাবরণ আমাদের আছে তাকে অক্ষুণ্ণ রাখার জন্য এবং যেভাবে আইনের শাসন পশ্চিমবাংলায় আছে তাকে অব্যাহত রাখার জন্য বোর্ড মিটিংয়ে নিন্দা প্রস্তাব আনা হোক।
डुवर्सको जयगाउँ 1, 2, दलसिंहपाडा, मालङ्गी, साताली, मेन्दाबारी, लोथाबारी, राजा भातखवा र चुवापाडा ग्राम पञ्चायतहरूमा तृणमूलले बोर्ड गठन गरेपछि अब कालचिनी ग्राम पञ्चायतमा पनि सजै वातावरणमा तृणमूलले बोर्ड गठन गर्न सफल बनेको छ।
23 पञ्चायत सदस्य रहेको कालचिनी ग्राम पञ्चायतमा मोट 13वटा आसनमा तृणमूलले विजय प्राप्त गरे। यसै क्रममा दलको योजना अनुसार प्रधान पदमा निशा लामा र उपप्रधानमा लालो उराउँलाई चयन गरेपछि बोर्ड गठनको प्रक्रिया समापन भयो। दुवै प्रधान र उपप्रधानलाई तृणमूल समर्थकहरूले हरियो अबिर लगाई खदा पहिराई स्वागत जनाए। आजसम्म कालचिनी खण्डको मोट 11वटा ग्राम पञ्चायत मध्ये 10वटा ग्राम पञ्चायतहरूमा तृणमूलले बोर्ड गठन गर्न सक्षम बनेको छ भने अब बुधबार एकमात्र गाडोपाडा ग्राम पञ्चायतमा बोर्ड गठन बाँकी रहेको छ। गाडोपाडा ग्राम पञ्चायतमा 20 सदस्य रहेको छ भने यसमध्ये 13 भाजपा र 7 तृणमूल र 3 अन्याय रहेका छन्।
सिलगढी पश्चिम बङ्गाल विद्युत विभागका कर्मचारी युनियनको चौथो वर्ष जिल्ला महासभा सिलगढी सेवक रोड स्थित पावर हाउसमा सम्पन्न भयो।
यस अवसरमा राज्यका पर्यटन मन्त्री गौतम देवले दीप प्रज्वलन गरी कार्यक्रम सुरु गरे। तिनले आगामी 26 सेप्टेम्बर इस्लामपुरको एउटा स्कुलमा भएको गोलीकाण्डको प्रतिवाद जनाउँदै भाजपा र सीपीएमले डाकेको बन्दको विरोध जनाए। यसका साथै भाजपाले राज्यमा विशृङ्खला सृष्टि गर्ने प्रयास गरिरहेको पनि तिनले आरोप लगाए।
আপনারা জানেন যে আগামীকাল একটা দুঃখজনক ছাত্র মৃত্যুর ঘটনা যেটা ইসলামপুরের দাঁড়িভিটায় হয়েছে, সেই ঘটনাকে নিয়ে বিজেপি এবং সিপিআইএম তারা রাজ্যকে অশান্ত করে তুলতে চাইছে এবং সেই কারণে আগামীকাল যে 12 ঘন্টার সাধারণ ধর্মঘট ডাকা হয়েছে বিজেপির পক্ষ থেকে, আমাদের তৃণমূল কংগ্রেসের পক্ষ থেকে আমরা সর্বতোভাবে এই বন্ধের বিরোধিতা করছি।
अलिपुरद्वार जिल्ला शासक निखिल निर्मलले आलोरन कार्यक्रम अन्तर्गत मदारीहाट वीरपाडा खण्डको विभिन्न चियाबारी स्थित विभिन्न विद्यालयहरूको भ्रमण गर्दै स्कुलमा पठन पाठन साथै मध्याह्न भोजनको पनि निरीक्षण गरे।
जिल्ला शासक निखिल निर्मलले विभिन्न स्कुल लगायत मादारीहाट ब्लक युथ होस्टेलको ढाँचागत विकास सम्बन्धी परिदर्शन पनि गरे। तिनले गरगण्डा चियाबारी स्थित मदर टेरेजा एमएसके स्कुल, गरगण्डा प्राथमिक विद्यालय र गरलेन इस्टलाइन स्कुलको निरीक्षण गरी मध्याह्न भोजन जाँच साथै छात्राहरूसित वार्तालाप गर्दै असुविधाहरूबारे जान्ने प्रयास गरे। स्कुलमा पानी र बिजुलीको सुविधा सोधेर छात्राहरूले खेल सामग्रीको माग गर्दा तिनले बीडीओलाई यसको परिपूर्ति गरिदिने निर्देश दिए। यसै क्रममा मादारीहाटमा तपाईको पञ्चायतमा प्रशासन कार्यक्रममा सहभागी बन्दै स्थानीय बासिन्दाहरूको मनरेगा, घर, पेन्सन सम्बन्धी जनगुनासो पनि सुनेपछि बीडीओलाई यसबारे चाँडै कार्य गर्ने निर्देश पनि दिए।
मिरिक खण्ड प्राणी सम्पदा कार्यालयमा पशुहरूमा देखा पर्ने खारेत रोग नियन्त्रणबारे छलफल गरिएको छ। टिकाकरणले प्राणीहरूमा लाग्ने भयानक खारेत जस्तो रोगको नियन्त्रण गरिने विभागको लक्ष्य रहेको छ।
यसबारे मिरिक खण्ड प्राणी सम्पद विभागका बीएलडीओ डाक्टर बीके राईले दिएको जानकारी अनुसार यस रोगलाई नियन्त्रण गर्ने अभियान देशभरि नै भइरहेको छ। यस क्रममा मिरिकको 6वटा ग्राम पञ्चायतहरूमा पनि उक्त अभियान 27 सेप्टेम्बरदेखि सुरु गरिनेछ, जसमा सौरेनी ग्राम पञ्चायत 2 देखि अभियान सुरु गरेर 12,000 भन्दा अधिक टीकाकरण गरिने लक्ष्य राखिएको पनि तिनले बताए। 12 अक्टोबर भित्रमा 50% कार्य पूरा गरिने अनि रहल 50% टीकाकरण कार्य 14 सेप्टेम्बर भित्रमा सम्पन्न गरिने बताए। दोस्रो चरणको टीकाकरण कार्य 1 नोभेम्बरदेखि 24 नोभेम्बर भित्रमा गरिने अनि वर्ष 2019 मा पनि यस कार्यलाई जारी राख्दै 15 मार्चदेखि 15 अप्रेलसम्ममा पूरा गरिने तिनले बताए। टीकाकरणले विशेष गरी गाई लगायत अन्य प्राणीहरूमा लाग्ने भयानक खोरेत रोगको नियन्त्रण गरिने विभागको लक्ष्य रहेको पनि तिनले बताए।
आज हाम्रो जुन चाहिँ खुरेतको नियन्त्रणको कार्यक्रम सुरु भएको छ, यस प्रोग्राममा म मिरिकको जति गोपालकहरू छ, गाई गोरु बाख्रा राख्ने सबै कृषक भाइ दिदी बहिनीहरूलाई म अनुरोध गर्छु, यस प्रोग्राममा आफ्नो पार्टिसिपेसन गरेर चाहिँ यो प्रोग्रामलाई सक्सेस बनाउनु। अन्त अक्टोबरको 12 तारिकसम्म आफ्नो गाई बाख्रालाई यो भ्याक्सिन गराएर चाहिँ आफ्नो गाईलाई सुरक्षित बनाउनु, अन्त आफ्नो आर्थिक अवस्था चाहिँ राम्रो सुधार्नु।
अर्कोतिर दार्जिलिङको सुखे पोखरी स्थित पोखरेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयमा मंगलबार निशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना गरियो।
साई डटरको तत्वावधानमा आयोजित शिविरमा जेनरल फिजिसियन डाक्टर सुजित निरौला, स्त्री रोग विशेषज्ञ डाक्टर समीर शर्मा, डेन्टिस्ट डाक्टर प्रियङ्का राई, आँखा रोग विशेषज्ञको टोलीले स्थानीय तथा संलग्न क्षेत्रका रोगीहरूको स्वास्थ्य जाँच गर्दै उचित परामर्श दिए। साई डटरको पहलमा सम्पन्न यस शिविरमा धेरै रोगीहरू लाभान्वित बनेका छन्।
यसमा म विशेष रूपले यस खण्ड अन्तर्गतका सम्पूर्ण पशुपालक दाजुभाइहरूलाई, कृषकहरूलाई आह्वान गर्छु, हाम्रो टिमहरू, हाम्रो दलहरू यो टिकाकरण कार्यक्रम लिएर तपाईहरूको घर घर आइपुग्नेछन् र तपाईहरूबाट यथाशक्ति तपाईहरूबाट यस कार्यक्रमलाई सफल बनाउनको लागि, जो तपाईहरूकै कल्याणको लागि हो र भनौँ भने देशको पनि कल्याणको लागि।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार। सिलगढीका केही दोकानदारहरू विरुद्ध अभियोग प्राप्त भएपछि सिलगढी जिल्ला लिगल मेट्रोलोजी डिपार्टमेन्टका अधिकारी एवं कर्मचारीहरूले एनजेपी थानाको गेट बजार इलाकामा विशेष अभियान चलाए।
सिलगढी एनजेपी थानाको गेट बजार इलाकामा केही रासन दोकान एवं मिठाई दोकानहरूमा ओजनभन्दा कम सामानहरू दिने गरेको आरोप रहेको छ। उक्त अभियोगको आधारमा जलपाइगुडी जिल्लाको लिगल मेट्रोलोजी विभागका अधिकारी ध्रुवज्योति कार्जी र सीएल भोटियाले विशेष अभियान चलाएर उक्त दोकानदारहरूले सामानहरूको ओजनमा 50 देखि 100 ग्राम हेरफेर गरेको बताएको छ। सामानहरूको बेचबिखनमा प्लास्टिकको प्रयोग गरिएकोमा पनि उक्त व्यापारीहरूलाई जरिमाना लगाइएको अधिकारीहरूले जनाएका छन्।
अलिपुरद्वार जिल्लाको मादारीहाट ब्लक अन्तर्गत हान्टापाडा ग्राम पञ्चायत अनि टोटोपाडा बल्लागुडी पञ्चायतमा मंगलबार बोर्ड गठन गरियो।
हान्टापारा ग्राम पञ्चायतको बोर्ड गठनमा सञ्चिता तिर्कीलाई प्रधान र जयराम मुण्डालाई उपप्रधान पदमा चयन गरियो। हान्टापारा पञ्चायतको 14वटा आसनमा 13वटा तृणमूल कंग्रेस र 1वटा आसन भाजपाले ओगटेको छ। उक्त क्षेत्रमा कुनै प्रतिद्वन्द्वी बिना तृणमूल कंग्रेसले बोर्ड गठन गर्न सफल भयो। यसका साथै टोटोपारा बल्लालगुडीको नयाँ बोर्ड गठनमा आशा बोमजय प्रधान र पिलपिली टोटो उपप्रधानको पदमा छनौट गरियो। टोटोपारा ग्राम पञ्चायतको 5वटा आसनमा 4वटा तृणमूल कंग्रेस र 1वटा भाजपाले दखल गरे। छनौट गरेका प्रधान र उपप्रधानले आउँदो दिनमा राज्यका मुख्यमन्त्रीको निर्देश एवं मत अनुसार नै तिनीहरूले साधारण मानिसको लागि काम गर्ने जनाए।
2013 में भी हम लोग सक्सेस नहीं हुआ, लेकिन इस बार हम लोग 2018 में बहुत सक्सेस हुआ। हम 14 में से 13 ले लिया, बहुत खुशी है आज हम लोग।
सिलगढीको एनजेपी थाना पुलिसले नक्कली ब्याङ्क म्यानेजर बनेर मानिसहरूलाई ठगेको आरोपमा पक्राउ गरेको आरोपी अरूप दासलाई मंगलबार जलपाइगुडी अदालतमा पेश गरेपछि पुलिस रिमान्डमा पठाइएको छ।
उत्तर परगनाको कसबा निवासी अरूप दास नाम गरेको युवकले नक्कली ब्याङ्क म्यानेजर बनेर सिलगढीमा केही महिना अघिदेखि मानिसहरूलाई ठग्ने गरेको आरोप रहेको छ। तिनी सिलगढी अम्बिका नगर इलाकामा भाडा घरमा बसेर मानिसहरूलाई लोनको प्रलोभन देखाउँदै प्रोसेडिङ फी बटुलेर 4 लाख रुपियाँ जम्मा गरेको बताएको छ। तर धेरै समय बितेर जाँदा पनि ती मानिसहरूले लोन नपाउँदा आफूहरू ठगिएको अनुभव गर्दै उक्त युवक विरुद्ध एनजेपी थानामा अभियोग दर्ता गरे। यसै अभियोगको आधारमा एनजेपी थाना पुलिसले अरूप दासलाई पक्राउ गरे। आरोपी युवकलाई व्यापार गर्ने इच्छा भएको तर त्यसको निम्ति आफ्नोमा रुपियाँ नहुँदा मानिसहरूलाई ठग्ने काम गरी रुपियाँ जम्मा गरेको प्राथमिक जाँच अवधि आशंका गरेको पुलिस सूत्रले जनाएको छ। आरोपी युवकलाई मंगलबार जलपाइगुडी अदालतमा पेश गरेपछि रिमान्डमा पठाइएको छ।
डुवर्समा बढिरहेको मानव तस्करीको सञ्जाल औ पीडितहरूको अध्ययन एवं अनुसन्धान गर्दै यसमाथि वृत्तचित्र साथै शोधपत्र तयार पार्न Amity School of Film and ड्रामाका 4 सदस्यीय टिम मंगलबार कालिम्पोङ।
डुवर्समा बढिरहेको मानव तस्करीमाथि वृत्तचित्र औ शोध गर्न Amity School of School Drama Amity युनिभर्सिटीबाट 4 सदस्यीय टिम कालचिनी आइपुगेका छन्। उक्त टिमको बोधिसत्ता दत्ता, यशराज कुमार, अरिञ्जन राय र ईशानले आज भिडियो भोलिन्टियर तथा अनहर्ड इन्डियाको अलिपुरद्वार जिल्ला कम्युनिटी रिपोर्टर हरिहर नागवंशीमाथि वृत्तचित्र सुटिङ गरे। मानव तस्करी विरुद्ध काम गर्दै आइरहेका कृपा संस्थाको सचिव कमल कुर्जुसित तस्करीको बढ्दो घटना लगायत चियाबारीमा स्वास्थ्य सुविधा एवं चियाबारी बन्द लगायत सुधार कार्यबारे अन्तर्वार्ता लिए। विशेष रूपमा नानी तस्करीमाथि शोध औ वृत्तचित्र बनाउन आएका यी चार सदस्यहरूलाई West Bengal Commission for Protection of Child Rightsका chairperson Ananya चक्रवर्तीले आवश्यक मद्दतसित सम्बन्धित चिठी पनि सार्वजनिक गरिदिएको छ। टिम सदस्यहरूले डुवर्सको वीरपाडा, मादारीहाट, कालचिनी, दलसिंहपाडा, अलिपुरद्वार र जयगाउँ क्षेत्रमा तस्करी र नानीहरूको सुरक्षाबारे स्थलगत भ्रमण औ वार्तालाप पनि गर्ने बताइएको छ।
सिलगढी भक्तिनगर स्थित सेन्ट्रल ब्याङ्क अफ इन्डियाको शाखा ब्याङ्कमा मंगलबार आगलागी भएपछि ब्याङ्कभित्रका कर्मचारीहरू लगायत ब्याङ्कमा आएका उपभोक्ताहरूमाझ केही समयसम्म आतङ्कको माहौल देखा पर्यो।
आगलागीको घटना थाहा पाउन साथ ब्याङ्कभित्रबाट कर्मचारीहरू लगायत ग्राहकहरू आतंकित बनेर बाहिर दौडेर निस्के। उक्त घटनाको जानकारी पाएर स्थानीय दमकल विभागको एउटा इन्जिन घटनास्थलमा पुगेर केही समयसम्म गरेको लगातार प्रयासपछि आगोलाई नियन्त्रणमा ल्याउन सफल भयो। समयमा नै दमकल विभागले आगोलाई नियन्त्रणमा ल्याउन सकेकोले गर्दा नै ठूलो अप्रिय घटना हुनबाट जोगिएको ब्याङ्कका एकजना कर्मचारीले बताए। प्राथमिक छानबिन अनुसार सर्ट सर्किटको कारणले आगो लागेको हुन सक्ने आशंका गरिएको छ। उक्त आगलागीको घटनामा कसैको पनि ज्यान नगएको तर ब्याङ्क भवनलाई आंशिक क्षति पुर्याएको छ।
मिरिकमा अन्डर 18 गोल्ड कप फुटबल टुर्नामेन्टको स्वर्ण कप मिरिक बजारको सुपर मार्केट परिसरमा मंगलबार विधिवत लोकार्पण गरियो।
लोकार्पण उत्तर बङ्गाल स्पोर्ट्स डेभलपमेन्ट बोर्ड सदस्य एवं मिरिक नगरपालिका वार्ड नम्बर 8 का नगर पार्षद निमारिदा भोटिया अनि मिरिक थाना प्रभारी सुजित लामाले स्वर्ण कपको संयुक्त रूपमा लोकार्पण गरे। लोकार्पणपछि स्वर्ण कप लिएर प्रदर्शनी र्‍याली निकालियो। र्‍यालीले मिरिक बजारको फन्को मार्दै आले खेल मैदानमा प्रवेश गर्यो।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।